टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म प्रस्तोता पुनमको तर्फबाट फेरि पनि आज यस नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु, साथै नमस्कार। र विशेष गरिकन हामी विभिन्न लोकप्रिय व्यक्तित्वहरूसँगको कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छौँ र आज पनि हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी प्रस्तुत गर्न गइरहेको छौँ। र उहाँको विषयमा बताउनु पर्दाखेरि थुप्रै टेलिसिरियलदेखि लिएर थुप्रै थुप्रै चलचित्रहरूमा लामो समयदेखि उहाँले चाहिँ काम गरिरहनु भएको छ र चलचित्र जगतमा ठुलो योगदान पुर्याउनु भएको छ आफ्नो कलाकारिताद्वारा। र उहाँ हुनुहुन्छ आदरणीय, हामीले अति नै सम्मान गर्नुपर्ने, हामीले मान्नुपर्ने आदरणीय कलाकार रमा थपलियाज्यू। र उहाँलाई चाहिँ यी दिनहरूमा तपाईँले केही सिरियलहरूमा पनि देखिरहनु भएको छ, त्यस्तै गरिकन चर्चित सिरियल कान्छीमा पनि कान्छीको आमाको भूमिकामा पनि तपाईँले देखिरहनु भएको छ र तपाईँले अति नै माया गर्नुभएको आदरणीय कलाकार रमा थपलियाज्यू आज हामीसँग हुनुहुन्छ र ढिला नगरिकन उहाँलाई आउनुहोस् हामी स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ
धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार।
र आरामै हुनुहुन्छ र यी दिनहरूमा केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले ठिकै छ। अहिले त कान्छी सिरियल गर्दैछु, त्यसपछि कथामाइलीको गरिरहेको छु, अनि फटाफट भिडियो गर्छु, त्यति हो।
हजुर, र आज चाहिँ हामी विशेष गरिकन हाम्रो आदरणीय रमाज्यूको हामी निवास स्थानमा नै छौँ र यहाँ हामी उहाँसँग केही भलाकुसारीहरू गर्न गइरहेको छौँ। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ हामीलाई एकदमै विश्वास छ। र विशेष गरिकन अब हजुरले धेरैवटा अब इन्टरभ्यूहरूमा बताइसक्नु भएकै कुराहरू नै म सोध्न चाहन्छु कि हजुरले चाहिँ कलाकारिता क्षेत्रमा होइन कति वर्ष अगाडि प्रवेश गर्नुभयो, यो कुराहरू यसो राखिदिनुहोस् न।
आजभन्दा 36 वर्ष पहिला, 36 वर्ष भयो यो लाइनमा लागेको।
हजुर
सम्पूर्ण जीवनै यो कलाकारितामै बित्यो,
हजुर, भनेपछि त 3 दशकभन्दा पनि बढ्ता भइसकेछ।
बढी भइसक्यो।
र कसरी प्रवेश गर्नुभयो, कहाँबाट सुरुवात गर्नुभयो?
यस्तो थियो, पहिला म नर्सिङ क्याम्पसमा काम गर्थेँ, जब गर्थेँ।
हजुर हजुर
नर्सिङ क्याम्पसमा 8-9 वर्ष जब गरेपछि त्यहाँको चाहिँ अब नर्सिङ क्याम्पसको ड्युटी अलिकति कडा नै हुन्छ। हुन त त्यस्तै नै हो यहाँ पनि, अब हाम्रो सुटिङमा पनि नाइट पनि गर्नुपर्ने हुन्छ, तर यो कहिलेकाहीँ हुन्छ।
हजुर
त्यहाँ चाहिँ एक हप्ता नाइट, एक हप्ता मर्निङ, एक हप्ता डे गर्नु
हजुर
पर्थ्यो। अनि अलिकति गाह्रो जस्तो पनि लाग्यो। अनि मलाई फेरि यो कलाकारितामा साह्रै इन्ट्रेस्ट थियो। फिल्म हेर्न जाँदाखेरि पनि मलाई लाग्थ्यो अब यसै गरी मैले पनि फिल्म खेल्न पाए हुन्थ्यो, कहाँ जाने होला, कसलाई सम्पर्क गर्ने होला भने जस्तो मनमा खुल्दुली लागिरहन्थ्यो।
हजुर
अनि त्यतिखेर म जागिरै खान्थेँ आजभन्दा 36 वर्ष पहिला।
हजुर
शनिबार मात्रै छुट्टी हुने, त्यो शनिबार पनि कहिलेकाहीँ हुँदैन थियो। अनि त्यो बेलामा चाहिँ गोर्खापत्रभन्दा अरू पत्रिका थिएन, गोर्खापत्र मात्रै थियो।
हजुर
अनि गोर्खापत्र हामीले लिने गरेका थियौँ। गोर्खापत्रमा यसो बाहिर बसेर, शनिबार थियो, बाहिर बसेर हेरेको त कलाकार चाहियो भनेर मागेको रहेछ।
हजुर
यो कोटेश्वर र महादेव फिल्म प्रोडक्सन भन्ने महेश मोटभरीले बनाउन लाग्नु भएको रहेछ। अनि कलाकार चाहियो भनेपछि अब एकपल्ट गएर त्यहाँ सम्पर्क राख्नु पऱ्यो भनेर गएँ।
हजुर
अनि जाँदाखेरि उहाँहरूले चाहिँ स्क्रिन टेस्ट भन्ने थियो त्यतिखेर।
हजुर
अनि स्क्रिन टेस्ट लिने भन्नुभयो। अनि एक महिना जति रिहर्सल गराउने के गर्ने गर्नुभयो।
हजुर
त्यसपछि ल ओके छ तपाईँलाई लिने भन्नुभयो र मायाजालबाट म मेरो क्यामेरा फेस भएको मायाजालबाट
हजुर हजुर। र त्यो समयमा हजुरले गर्नुभएको क्यारेक्टर के थियो?
आमा सारङ्गाको सासु
आमाको रोल गर्नुभएको थियो। हजुर
कोटेश्वरमा बस्नुहुन्थ्यो, त्यो भाइ हुनुहुन्छ अहिले पनि, के ढुङ्गेना, रमित ढुङ्गानाको भाइ अमित ढुङ्गाना हो के अरे, उहाँ चाहिँ मेरो छोरो भएर खेल्नु भएको थियो।
हजुर हजुर हजुर
त्यतिखेर पनि मैले आमा नै भयो, आजको दिनसम्म पनि आमा नै गर्दैछु।
हजुर।
अब बिस्तारै हजुरआमाको गर्नुपर्ने हुन्छ।
होइन, केही वर्ष अझै पनि लामो समयसम्म हामी आमाकै रूपमा देख्छौँ हजुरलाई। आज यहाँ प्रत्यक्ष हामी देखिरहेको छौँ, कति धेरै एकदमै ब्युटिफुल देखिनु भएको छ, कस्तो प्रिटी देखिनु भएको छ। मैले अघि पनि कम्प्लिमेन्ट गरिरहेको थिएँ, साडीमा एकदमै राम्रो देखिनु भएको छ म्याम। के हो यो राज, के हो?
होइन, साडी मलाई मन पनि पर्छ। यो कुर्ता सुरुवाल लाउने भने चाहिँ के भने छिटोको लागि र सजिलो।
हजुर
अब यहाँ सेफ्टी पिन लाउन नि परेन, पेटीकोट लाउन नि परेन, एउटा सुरुवाल गरेर एउटा कुर्ता भेरेपछि सकियो। अब यसमा चाहिँ मुजाहरू मिलाउनु पर्छ, के गर्नुपर्छ, त्यसै हुनाले कुर्ता सुरुवाल लाए मात्रै। तर मलाई मनपर्ने चाहिँ साडी नै हो र मलाई सुहाउने पनि साडी नै हो।
हजुर।
र त्यो समयको कुराहरू अब आजभन्दा 36 वर्ष अगाडिको समय भनेको त अवश्य पनि अहिलेको जस्तो सहजताको समय, झन् त्यहीमाथि छोरी मान्छेको लागि होइन सायद यति सहजता थिएन होला, तर पनि हजुरले कसरी यो क्षेत्रलाई नै होइन अब कन्टिन्यू गर्न सक्ने त्यो एउटा वातावरण चाहिँ कसरी, मलाई एकदमै बुझ्न मन लागेको कुरा चाहिँ यो।
त्यो चाहिँ कसरी जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ के। मलाई कुरा काट्ने पनि थुप्रै थियो, अरूले त परे जाओस्, मेरो आफ्नै बुवाले पनि गाली गर्नुहुन्थ्यो कि मलाई। मेरो म्यागजिनमा चाहिँ एउटा फोटो निस्केछ, यस्तै इन्टरभ्यूको फोटो त्यतिखेर म्यागजिनमा निकालेँ। अब अहिले पो युट्युब भयो के के भयो, त्यतिखेर त म्यागजिनमा निस्किन्थ्यो। अनि म्यागजिनमा मेरो फोटो इन्टरभ्यूसम्म ल्याएर इन्टरभ्यू लिएको त्यो इन्टरभ्यूको चाहिँ त्यो सबै अनि म्यागजिनमा फोटो आएर छ।
हजुर हजुर
मेरो बुवा बजार जानुभएको रहेछ। बजार जाँदाखेरि चाहिँ ल तपाईँको छोरीको फोटो आएको छ यहाँ इन्टरभ्यू आएको रहेछ भनेर कसले दियो अरे। अनि मेरो यस्तो बेइज्जत गर्ने भनेर च्यातेर च्याच्चु पारेर त्यहीँ फालिदिनु भएको अरे।
हजुर
भने अब त्यस्तो जमाना थियो कि नानी त्यतिखेर साह्रै गाह्रो, सबैले कुरा काट्ने। मैले हजारवटा इन्टरभ्यू मैले भनिसकेँ, हिजो अस्तिमा पनि छ। अनि मैले भनिसकेँ कस्तो हुन्थ्यो त्यतिखेर हामीलाई पनि सुटिङमा गयो, अब यही त हो नि हाम्रो कान्छीको सुटिङ पनि त कहिले 11-12 बजीसम्म हुन्छ होइन। अब अरू अरू म्युजिक भिडियोहरू यिनीहरू कहिले राति 1 बजे 2 बजीसम्म पनि हुन्छ, कहिले 4 बजी, त्यो ठेगान हुँदैन नि त। अनि अब हामीलाई सुटिङ सकेपछि 2-3 जना भाइहरूले पुर्याउन आउनुहुन्छ, गाडीमा राखेर भाइहरूले पुर्याउन आएर भित्रसम्म गार्जेनले ढोका नखोलेसम्म पर्खेर बस्नुहुन्छ र पुर्याएर जानुहुन्छ। तर मान्छेहरूले देख्दाखेरि के हुन्छ भने केटाहरू पुर्याउन आएको थियो राति 2 बजे, अब हर्न बज्छ, ढोका खोल्या हुन्छ, वरपर छिमेकीले थाहा पाउँछन्।
हजुर
त्यस्तो गर्दाखेरि पनि छोडेको बेलामा तपाईँलाई कम्तीकै छ, राति 2 बजे आउँछ केटाहरू लिएर, त्यस्तो भन्थे। हामीलाई कति जोगेर हिँड्न गाह्रो थियो, कहिलेकाहीँ त सुटिङमा पनि नभनेर साथी कहाँ जाने भनेर जानु पर्थ्यो, त्यस्तो बेला थियो। अब अहिले त नानी कस्तो फ्रिडम छ, कस्तो फ्रिडम छ, जो जान्छु भन्दा पनि उसको अलिकता कलाकारिता हुनुपर्छ। जो जान्छु भने पनि अहिले फ्री छ, फ्रिडम छ, हाम्रो पाला जस्तो छैन।
हजुर। र त्यस्तो प्रकारको भिन्नता चाहिँ अहिलेको समय र त्यो समयमा अवश्य पनि छ।
छ त्यो अब त्यस्तो भो कुरा काटे भनेर आफूले चाहिँ नबिराउनु, नडराउनु।
एकदम।
त्यसैले गर्दाखेरि आफ्नो बाटोमा हिँड्नुपर्छ, कसैले केही गर्न सक्दैन।
हजुर।
अनि मेरो छोरछोरी सानै थिए त्यतिखेर, साना साना केटाकेटी थियो, म छोडेर जान्थेँ। मेरो श्रीमानले त्यतिखेर चाहिँ साथ दिनुभयो। अर्काले भनेको ले केही पनि हुँदैन, श्रीमानले चाहिँ सहयोग गर्नुभयो भनेदेखि अरूले राम्रो भनेर घरमा नराम्रो भयो भने त्यो नराम्रो हो। अब अरूले नराम्रो भनेर घरमा राम्रो भयो भनेदेखि त्यसले केही फरक पार्दो रहेनछ। अनि श्रीमानले मलाई केही पनि भन्नु भएन, उहाँले साथ दिनुभयो, छोराछोरीलाई पकाउने खुवाउने हेर्ने गरेर बस्नुभयो। म सुटिङमा जान्थेँ। अब यस्तै यस्तै गरेर गर्दा गर्दा अब आजसम्म काम गरिराखिएको छ।
हजुर। र आज समय परिवारको साथ सपोर्ट हजुरलाई उत्तिकै छ। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा त दुईवटा छोरी बिहा गरेर गइसके, एउटा छोरा, बुहारी, दुईवटा नातिनी, अनि मेरो श्रीमान र म।
र एकदमै खुसहाल परिवार रहेको छ। र कुराकानी अलिकति गरौँ हामी। अहिले कान्छी टेलिसिरियलमा पनि हजुरले काम गरिरहनु भएको छ आशा खड्काज्यूको निर्देशनमा होइन, कसरी यो सिरियलसँग जोडिनु भयो अलिकति हाम्रो दर्शकवृन्दहरूको लागि राखिदिनुहोस् न।
यस्तो हुन्छ, आशा पनि मलाई असाध्यै मनपर्ने, जस्तो उसमा बोलीमा होस्, लवाइ खवाइमा होस्, उसमा उच्छृङ्खलता भन्ने छैन। र अनि आफूभन्दा सिनियरलाई रेस्पेक्ट उसले त्यत्तिकै गर्छ। अनि त्यसैले गर्दाखेरि हामी म्युजिक भिडियोमा पहिला पहिला काम गर्थ्यौँ, दुई चारवटा म्युजिक भिडियोमा पनि हामीले सँगै काम गऱ्यौँ। अनि अब कान्छी बनाएर छ, अनि आमा मैले त आमालाई सम्झिएको छु, गर्नु पर्यो भनेर आशाले भनेपछि मैले नाइ भन्न सकिनँ। मलाई छोरी जस्तै लाग्छ, छोरी जस्तै पनि हो। अनि त्यसैले गर्दा हुन्छ बा भने अनि काम गर्न सुरु गरियो।
हजुर। र एकजना महिला निर्देशकको अन्डरमा रहेर, निर्देशनमा रहेर काम गर्दा हजुरलाई कतिको गर्व फिल हुन्छ?
एकदम गर्व फिल हुन्छ, किनभनेदेखि नानी अब आफूले चाहिँ केही गर्न सकिनँ कि जस्तो लाग्छ तिनीहरूको अगाडि क्या। अब जस्तो आशाहरू छन् नि, अब भर्खरको बच्चा, मेरो त नातिनी भन्न सुहाउँछ है, अब त्यस्तो बच्चाहरूले डाइरेक्सन गरिरहेको छ, आफू चाहिँ बुढी मान्छे खेलिरहेको छ, गर्न केही सकेको छैन कि। अनि अब त्यो बच्चा एउटा त्यो आफ्नो दिमाग भगवान्ले दिएको गिफ्ट हो क्या, लेख्ने आफै, खेल्ने आफै, डाइरेक्सन गर्ने आफै। अब यो क्यामेरा भन, लाइट भन, के भन, मान्छे जुटाउ भन, कम त गाह्रो छ, गाह्रो छ नि यो, हामीले आँट गर्न सकेका छैन। अनि हिम्मतवाली केटी हो, गर्नुपर्छ, उसको दिमाग छ, राम्रो छ, ठिक छ।
हजुर।
र एकदमै आमा छोरीको जुन प्रकारको हजुरहरूको केमिस्ट्री हामीले रिलमा यस्तो रियल देख्छौँ र केही समय अगाडि जब हजुरहरूको एउटा मैले हेर्दै थिएँ, प्रायः हेर्छु सबै नै, एउटा जुन प्रकारले अब हजुरको छोराले जुन प्रकारले अब ज्वाइँलाई झापड हान्नु हुँदाखेरि जुन एउटा सिन त्यहाँ पुरा क्रिएट भएको थियो हिल्लै हिलोमा, अनि त्यो छोरीले सम्झाउने, आमाले सम्झाउने, अनि आमा छोरी फेरि एकले अर्कालाई सम्झाउने, आँसु नै आयो मलाई चाहिँ, यस्तो रियल मलाई महसुस भयो।
हो ढिलै हो त।
हजुर सेटमा कसरी गर्नुहुन्छ क्या, यो कसरी निस्किन्छ यस्तो?
त्यसैले त कलाकार नानी त्यति गर्न नसके त अब कसरी गर्ने एक्टिङ, होइन?
त्यही त।
त्यो त गर्नै पर्छ। अब हामीले कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले त्यस्तरी हिलामा लड्नुपर्छ, कहिले सराप्नुपर्छ, कहिले माया गर्नुपर्छ। अब त्यो त हाम्रो कामै हो।
हजुर। र मलाई चाहिँ अलिकति पनि लागेन हजुर चाहिँ हुन्छ नि अब एक्टिङ गरिरहनु भएको छ, मतलब हजुर साँच्चै नै कान्छीको आमा नै भन्ने चाहिँ एकदम महसुस हुने हामीलाई, मलाई मात्र होइन सम्पूर्ण दर्शकवृन्दहरूले पनि यो महसुस गर्नुहुन्छ। यस्तो प्रकारको प्रतिक्रियाहरू चाहिँ पाइरहनुहुन्छ हजुरले?
कस्तो खुसी लाग्छ। पहिला पहिला मलाई हिजोआजको कुराबाट सन्तोष पन्तको बुढी भनेर चिन्थे क्या, बाटामा हिँड्दाखेरि ऊ सन्तोष पन्तको बुढी क्या, हिजोआजको कुराको सन्तोष पन्तको बुढी भन्थे।
हजुर। हजुर।
अनि अब यो चाहिँ 25 वर्षभन्दा माथिकाले मात्रै चिन्न थाले, किनभने 25 वर्षभन्दा तलकोले चाहिँ चिन्दैनन्। अब त्यो हेरेकै छैन, उनीहरू बच्चा थियो होला नि के थियो। अब त्यो सिरियल बन्द भएकै 15-20 वर्ष हुन लाग्यो। अब 12 वर्ष त हामीले कामै गऱ्यौँ भनेपछि 30-32 वर्ष त त्यही भइसक्यो। अनि त्यो 25-26 वर्षकोले चाहिँ चिन्दैनन्। अनि अब चाहिँ कान्छी सिरियलबाट कान्छीको आमा कान्छीको आमा भन्छन्, सबैले चिन्न थालेका छन्, खुसी लाग्छ।
हजुर। हजुर। र क्यारेक्टर गर्नु हुँदाखेरि जब छोराले नबुझिदिँदाको क्यारेक्टर कान्छीमा होइन, जुन प्रकारले गर्नु पर्दाखेरि फेरि यस्तो बुझ्छ कि छोरी साँच्चै नै वास्तविक जीवनमा पनि एउटा आमा छोरीको सम्बन्ध चाहिँ कस्तो छ भनेर एकदम बुझ्न मन लागिरहेको छ मलाई हजुरको।
होइन, हाम्रो आमा छोरी जस्तै सम्बन्ध छ, असाध्यै राम्रो सम्बन्ध छ।
हजुर।
र त्यो दुवैजनामा हुनुपर्छ नानी, किनभने आशा अलिकता घमण्डी चढ्ने बढ्ने अलिकता उसमा चाहिँ ठाडे स्वभाव भइदिएको भए पनि त्यो हुने थिएन है। अब म पनि त्यस्तै छोरी जस्तै माया गर्ने, अब त्यो नभइदिएर एकदम भाउ खोज्ने मान खोज्ने दुनियाँ गर्ने भइदियो भए त्यो पनि हुने थिएन। हामी दुवैजना उस्तै छौँ, हामी मिलेका छौँ, आमा छोरी जस्तै नै छौँ।
हजुर। र वास्तविक जीवनमा चाहिँ हजुर अनि हजुरको छोरीहरूसँगको त्यो एउटा हुन्छ नि कनेक्सनहरू कस्तो छ?
राम्रो छ त्यो पनि।
हजुर, हामीले पर्दामा देखे जस्तै नै।
त्यस्तै छ, एकदम राम्रो छ।
हजुर। र एकदमै खुसी लाग्छ त्यो कुराहरू, त्यो केमिस्ट्रीहरू, किनभने वास्तविक जीवनमा हुन्छ कतिचोटि त्यो कुराहरू नै पर्दामा पनि निस्किन्छ, त्यो भएको भएर एकदमै महसुस हुन्छ हामीलाई त्यो कुराहरू चाहिँ।
निस्किन्छ हो त। दुईवटा सिरियल छ आशाको, त्यो दिमाग कसरी पुगेको होला जस्तो लाग्छ मलाई क्या। भिन्दै भिन्दै स्टोरी लेख्नु पर्यो, अनि फेरि दर्शकहरूले ठ्याक्कै मन पराइरहनु भएको छ। अब यत्रो अहिले चाहिँ दुनियाँ कान्छा रे, भोटे रे, खोइ के रे, सौता सौती खोइ सासु बुहारी दुनियाँ आएको छ त। तर हाम्रै कान्छीबाट राम्रो भइरहेको छ नि।
हजुर।
त्यसैले गर्दाखेरि अब त्यो
हजुर।
एउटा उपरवालेको then पनि हो, हाम्रो मेहनत पनि हो, होइन त?
एकदमै एकदमै। र हजुरहरूको कलाकारिता, मेहनत, त्यो कुराहरू एकदमै पर्दामा झल्किरहेको छ अनि सम्पूर्ण दर्शकवृन्दहरूले त्यसै यति धेरै माया गर्नुभएको होइन, यति धेरै प्रेम।
हो त। उहाँहरूले माया गर्नुभएको छ र आज हामी यो ठाउँमा छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर। र मलाई हजुरलाई सोध्न मन लागेको कुरा चाहिँ यसरी कान्छी टेलिसिरियलमा चाहिँ जुन एउटा हाम्रो समाजमै घटिरहेको घटना र एउटा एकल महिलाप्रति समाजले हेर्ने दृष्टिकोणको कुराहरूलाई चाहिँ हजुरले प्रस्तुत गर्ने एउटा जुन जमर्को कसिरहनु भएको छ, यदि वास्तविक जीवनमा पनि हजुरको होइन अब त्यस्तो कुनै छोरीहरू कोही त्यस्तो अवस्थाबाट भएर गइरहनु भएको थियो भने हजुरले उहाँहरूलाई कसरी प्रेरित गर्नुहुन्थ्यो? एउटा सबैजनाको लागि एउटा चुनौती पनि हो।
अब मैले भने कान्छी हेरिरहनु भएको छ दर्शकहरूले, म त्यसै गर्थेँ। म एउटा आमा हो, आमाको मन भनेको चाहिँ अब कस्तो हुन्छ सबै अब यत्रो साथीभाइहरूलाई थाहा नै छ, हाम्रो दर्शक महानुभावहरूलाई थाहा नै छ आमा कस्तो हुन्छन् भनेर।
हजुर।
अब अहिले मैले जसरी आमाको भूमिका निभाएको थिएँ, जसो गरेको थिएँ त्यसै गर्थेँ आफ्नो छोरीलाई, होइन?
हो नि, र त्यसरी नै सपोर्ट गरेर अगाडि एकदमै पर्छ।
गर्नु पर्यो नि, अनि आफ्नो छोरीलाई गर्नु परेन। कतिपय कुराहरू गल्ती गरेर छ भने ढाँट्नु पर्यो, छुपाउनु पर्यो, छोरीको लागि हरेक गर्नुपर्छ नि त। त्यो मैले रियल लाइफमा नि त्यही गर्थेँ र रिलमा पनि मैले त्यही गरेको छु।
र हजुर आफै पनि यत्रो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, महिला हुनुहुन्छ र पनि यसरी अगाडि बढिरहनु भएको छ, धेरैजनाको लागि एउटा प्रेरणा हुनुभएको छ। अवश्य पनि कलाकारिता क्षेत्रमा आउनेहरूको निम्ति हजुर पनि एउटा प्रेरणा हुनुहुन्छ र छोरी मानिस पनि केही हौँ हामी र छोरी मानिसले पनि चाह्यौँ भने हरेक क्षेत्रमा केही गर्न सक्छौँ भन्ने प्रकारको तपाईँलाई त्यो मनमा लाग्छ? कसरी गर्न सक्छौँ होला यदि हामी छोरी मान्छे हौँ, म केही पनि गर्न सक्दिनँ भन्ने कसैलाई लाग्छ भने त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो के पनि गर्न सक्दिनँ भन्ने त सोच नै हुँदैन, किनभने हामी जे पनि गर्न सक्छौँ, चाह्यो भने हामी जे पनि गर्न सक्छौँ। अब मलाई भनेको नि त्यत्रो मेरो आफ्नै बुवाले त्यसरी किताब कपी च्यातेर फाल्ने, किताब च्यातेर फाल्ने, अब वरपर छरछिमेकीले त्यस्तो भन्ने गर्दाखेरि पनि मैले चाहिँ आज 36 वर्ष कसरी बिताएँ त? उहाँहरूले भनेको भएर हामी दुनियाँले कुरा काटे, के गर्नु यस्तो काम भनेर छोडिदिएको भएदेखि आज म त्यही ठाउँमा हुन्थेँ होइन, मलाई कसैले चिन्नुहुन्न थियो। अब अहिले प्रधानमन्त्रीहरू कतिजना फेरिनुभयो, कति मन्त्री आए, कति के आए, ती सबैको नाउँ बिर्सिसक्यो, याद छैन नि त। र मन्त्रीको नाउँ भन्नुपर्दा नि कतिले अस्ति एकजनाले भन्नुभएको थियो राष्ट्रिय चराको नाउँ के भन्दा भँगेरा भने जस्तो। अब त्यस्तो हुन्छ, आउँछन् वर्ष दिन 2 वर्ष बसे गए, कसैले चिन्दैन। अब हामीलाई चाहिँ सबैले चिन्नुभएको छ नि। मैले भएको थाहै जागिर छोडेर यता लागेँ र अब अर्काको कुरामा मैले लाग्नु न, मैले जे गरेको छु राम्रो गरेको छु, नराम्रो काम त मैले गरेको छैन। अब मैले के जति हामीले गरेका छौँ, हामीले यो विकृति हुने कुरो, नराम्रो हुने कुरो त हामी म्यासेज दिँदै दिँदैनौँ, त्यस्तो सन्देश हामी दिँदै दिँदैनौँ। जसरी हुन्छ हामी उहाँहरूलाई राम्रो सन्देश दिन्छौँ। अब भनेपछि नराम्रो काम त गरेको छैन, अनि म किन डराउनु? उहाँहरूले भन्यो भन्दामा मैले किन मेरो काम छोड्नु भनेर म लागि परेँ। त्यसैले गर्दाखेरि अरू दिदीबहिनीहरूलाई नि म के भन्न चाहन्छु भनेदेखि हो, समस्या सबैलाई आउँछ, सबैको घरमा पनि काम हुन्छ, घरमा काममा हुने पनि त अफिस जानुहुन्छ अहिले कति होइन, त्यसैले कलेज जानुहुन्छ, अब कलेजबाटै अफिस जानुहुन्छ। त्यसैले घरमा बसिरहनु, अब आ बोर हो भनेर पल्लो घरमा गएर कुरा गर्नु, पल्लो घरमा गएर कुरा गर्नु भन्दा आफ्नो काम गर्नु। म सक्छु जस्तो लाग्यो भने आउनुहोस्, फिल्म लाइनमै काम गर्नुहोस्, होइन त्यस्तो लाग्दैन भने जुनसुकै घरमा काम गर्दाखेरि पनि हुन्छ। म त भनेको नि त्यो ढल सफा गर्ने भाइहरूलाई पनि सम्मान गर्छु। विदेशमा गएर अर्काको ढल सफा गर्नुभन्दा आफ्नो देशमा जे गर्दा नि हुन्छ। म हेर्नु है, अब यति बारी छ, गमला यत्रो छ मेरो, त्यो माथि कोसीदेखि यहाँसम्म गर्दा 175 कि कतिवटा त मेरो गमला नै छ,
हजुर।
त्यत्रो गमला छ। म घर बस्दाखेरि म यसरी बसिरहन्न नि। मेरो बुहारी पनि बारीमा चल्दै थियो, पुदिना रोप्नलाई माटो खने मम्मी भन्दै थिए। अब बारीमा चल्ने हामी सबै परिवार चाहिँ कुटु कुटु केही न केही गरिराखेका हुन्छौँ। अनि वरपर चाहिँ म कसैलाई चिन्दा पनि चिन्दिनँ, म कसै घर जानै जान्न, आफ्नो काममा गयो, आफ्नो कामबाट आयो, आफ्नो घरको काम गर्यो,
हजुर। त्यस कारणले गर्दाखेरि चाहिँ हामी केही हौँ र केही गर्न सक्छौँ भन्ने रूपले चाहिँ अगाडि बढ्यौँ भने अवश्य पनि सफल हुनेछ।
गर्न सक्छौँ, अवश्य सकिन्छ। किनभने नसक्ने भए राष्ट्रपति कसरी भयो होइन?
हो त, हो।
ए हामी यसरी चाहिँ कसरी चिन्यौँ, गरिराखेका छौँ अहिलेसम्म 60-62 वर्षसम्म काम गरिरहनु भनेको। अहिले अफिसमा काम गऱ्यो भने रिटायर हुने बेला भइसक्यो होइन?
हजुर।
अनि हामी चाहिँ अब लौरो टेक्ने बेलासम्म गर्न सक्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि मलाई त राम्रै लाग्छ र काम गर्ने मान्छे मनपर्छ, जुनसुकै काम होस् काम गर्ने मान्छे मनपर्छ।
हजुर। हजुर। एकदमै राम्रो, एकदमै उत्साहमय कुरा तपाईँले राख्नुभएको छ आज। र फिल्म लाइनहरूमा अथवा भनौँ कलाकारिता क्षेत्रहरू गर्दै जाँदा यतिको वर्षमा यस्तो प्रकारको कुनै चुनौतीहरूलाई महसुस गर्नु पर्यो, जुन चुनौतीले गर्दा चाहिँ अब चाहिँ म सक्दिनँ होला गर्नलाई, अगाडि बढ्नलाई भन्ने त्यस्तो खालको अवस्थाहरू केही सृजनाहरू भयो र त्यसलाई सामना गर्दै पनि अगाडि आउनुभयो?
त्यस्तो त कति हुन्छ हुन्छ नि नानी। कति अब जस्तो छ माया छ पकाइमा म मेरो घरभन्दा माथि भिरबाट हाम फालेको छु। हाम फाले भन्दा पो घरर लड्दै घिसारिएर आएको छु क्या भिरदेखि म आफै रियलमा त्यस्तो भिरबाट।
हजुर।
अब तपाईँले छ माया छ पकाइ हेर्नुहोस् न, अब यत्तिकै परेको भिड छ, त्यहाँ ढुङ्गा सुङ्गा त्यो माटो गाङ्नाङ गुङ्ग्रुङ हुन्छ नि त, त्यति माथिबाट तल हेर्दाखेरि डर लाग्ने ठाउँमा त्यस्तोमा पनि मैले काम गरेँ, म झरेँ, हाम फालेँ। हुन्छ। अब सुटिङ भनेको त्यस्तै हो, अब कहिले खानाको ठेकान हुँदैन, सुत्नको ठेकान हुँदैन। त्यति गर्दा नि कलाकारहरूको नराम्रो नभनिदिनु भए हुन्थ्यो। हामीले साह्रै मिहिनेत गर्नुपर्छ, किनभने रातिको 12 बजीसम्म पनि काम गर्नुपर्छ। अब खाना यहाँ पाकेको छ तर हाम्रो सुटिङ कहाँ पर हुन्छ, त्यो सुटिङ छोडेर खाना आउनु पनि अलि मिलेन।
हजुर।
त्यो सुटिङ छोडेर त्यो सुटिङ सकेर आउँदा बिहानको खाना 2-3 बजिसकेको हुन्छ न हाम्रो खानाको ठेगान हुन्छ, न हाम्रो सुत्नको ठेगान हुन्छ।
उम्,
अस्ति राति म सुटिङबाट 11 बजे आएको थिएँ। अब 11 बजे राति आयो, अब त्यो मेकअप सेकअप पुछेर खानासाना खाएर सुत्दा 12-1 बज्छ। उहाँहरू चाहिँ जुन घरमा बस्ने महिला हुनुहुन्छ उहाँहरू उठ्ने बेला हुन लागिसक्छ। भनेदेखि हाम्रो सुत्ने ठेगान हुँदैन, खाने ठेगान हुँदैन, बस्ने ठेगान हुँदैन, घरमा कोही बिरामी भइरहेछ, हामी सुटिङमा हिँड्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि
यस्तो प्रकारको चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुभयो।
अगाडि बढ्नुपर्छ।
हजुर, र चुनौती बिना त
अब यसमा चाहिँ यस्तो छ भनेर डराएर आज भइहाल्यो भोलि भइहाल्यो, मान्छेले नै कुरा काटिरहेका छन्, घरमा नि यो समस्या छ, त्यो होइन। त लागि पर्नुपर्छ हरेक कुरा। फुलन देवी इन्डियाको डाकु, मैले भन्छु जुन पेसामा लागेको छ त्यो पेसामा निरन्तरता दिइरहनुपर्छ। गुडिरहने ढुङ्गामा लेउ लाग्दैन, जो ढुङ्गो बसिरहेछ त्यो ढुङ्गामा लेउ लाग्छ क्या। आफूले जुन काम गरेको छ त्यसलाई निरन्तरता दिइरहनुपर्छ, एक दिन सफल भइन्छ।
हजुर, एकदमै एकदमै। र हजुरले यतिका समयसम्म काम गरिसक्नु भएको छ चलचित्रमा होइन, त्यस्तै गरिकन टेलिसिरियल, म्युजिक भिडियो, हजुरले बिर्सिनै नसक्ने त्यस्तो रमाइलो कुनै त्यस्तो क्षणहरू छ?
अब नरमाइलो भन्दा रमाइलो नै धेरै छ, तर मैले बिर्सिसकेँ के नानी। अहिलेको कुरा अहिले बिर्सिन्छु, बुढी भएर हो कि किन हो, बिर्सिसकेँ मैले।
हजुर, र त्यसो भए हाम्रो दर्शकवृन्दहरूको लागि हजुरले नै काम गर्नुभएको कुनै कामहरूबाट एउटा डायलग चाहिँ राखिदिनुहोस् न, हामी हजुरलाई त्यो एउटा एक्टिङमा हामी देख्न र हाम्रो दर्शकहरूको लागि पनि देखाउन चाहन्छौँ।
भर्खर भर्खरकै राखेको त त्यो हिरामा लडेको।
हुन्छ हुन्छ।
त्यसरी ज्वाइँलाई हात हाल्नुहुन्छ, त्यसरी बहिनी ज्वाइँलाई चाहिँ गालामा हान्नुहुन्छ, कस्तो अलक्षिणा मारोगी मोरो रहेछ के यो, सङ्घारे नै रहेछ, राक्षस नै रहेछ। दुःख नमान छोरी, दुःख नमान, यो मोरो त्यस्तै हो क्या, म सम्झाउँछु यो मोरोलाई, सम्झाएर लाग्छ र राक्षसलाई लाग्दैन के।
हजुर, एकदमै राम्रो। र साँच्चै नै त्यो समयमा हामी एकदम हेरेको हेरेकै भएको थियो, मतलब मानौ हाम्रै छिमेकमा कसैको चाहिँ परिरहेको छ परिवारमा, त्यो हामीलाई एकदमै महसुस भएको थियो।
परिराखेको छ।
धेरै धेरै धन्यवाद हजुरलाई। र अब आउँदै गरेका नव कलाकारहरू जो होइन यो कलाकारिता क्षेत्रमा म केही गर्न चाहन्छु भनेर एउटा नयाँ भिजन बोकेर, दर्शन बोकेर आउनेहरूलाई तपाईँ आफ्नो अनुभवबाट केही उत्साह सल्लाह दिन चाहनुहुन्छ?
म त के भन्छु भने नानी, त्यसलाई पहाड बनाउनु हुँदैन। बिग्रिने मान्छे घरमा पनि बिग्रिन्छ, बाहिर पनि बिग्रिन्छ। आफ्नो सत्यमा बस्नुपर्छ र नराम्रो काम गर्नु हुँदैन। नराम्रो काम गरेपछि डर पनि हुँदैन र नडराउनुहोस्, राम्रो काम गर्नुहोस् र अलिकति बुझेर आउनुहोस्, होइन? अब लैलैमा हाम फाल्न पनि हुँदैन। अब त्यसको ब्याकग्राउन्ड बुझेर के हो कसो हो कस्तो हुन्छ बुझेर कसरी गर्नुपर्छ गरेर रेस्पेक्ट गर्नलाई रेस्पेक्ट गर्ने, आफ्नो ठाउँमा बसेर काम गर्ने भयो भने कान्छी कसरी भएको छ त्यस्तै हुनु पर्यो।
हजुर, एकदमै। र हजुरहरूको समयमा
कान्छीले उच्छृङ्खल लुगा नलाए पनि, पेन्टी मात्रै नलाए नलाएर काम नगरे पनि ऊ आज टप हिरोइनी भइरहेछ, त्यस्तो कान्छी चलिरहेछ। मान्छेको दिमाग हुनुपर्छ, लुगाले केही गर्दैन,
एकदमै सही हो, एकदमै एकदमै।
होइन त?
र आफूभित्र हुने गुण चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
र अझै मलाई बुझ्न मन लागेको कुरा चाहिँ अहिलेको समयमा चाहिँ अब कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि एकदमै धेरैवटा ठाउँहरू छ, प्लेटफर्महरू छ सिकेर आउने होइन, आफूलाई तयार गरेर आउने अथवा मतलब कहाँबाट म प्रस्तुत दिउँ भन्ने धेरैवटा मौकाहरू पनि छ। हजुरहरूले त्यो समयमा पहिला सुरुवात गर्नुहुँदाखेरि चाहिँ कसरी सुरुवात भयो, सिक्ने कुराहरू कतिको हुन्थ्यो, प्लेटफर्महरू कतिको पाउनुहुन्थ्यो पाउनुहुन्थेन, कतिको सङ्घर्ष गर्नुपर्थ्यो आफ्नो कलाकारिताहरूलाई देखाउनको लागि?
यस्तो के नानी, त्यो बेलाको जमाना र अहिलेको जमानामा त हामीले त काहीँ सिक्दा पनि सिकेनौँ। मैले आजसम्म सिक्नु भनेर काहीँ पाइलो टेक्या पनि छैन। अब यो सबै भगवान्को then हो। त्यसैले गर्दा अब खै प्लेटफर्म भने के हो, कहाँ भने के हो, हामीलाई मलाई त के पनि थाहा छैन। आफू त सिधा गयो, एक्टिङ गर्यो, मन पराउनु भयो, लिनुभयो, त्यही गरेर अहिलेसम्म यहाँसम्म एक्टिङ गरेर आइराखेको छ। सिक्न पनि गएको छैन, कसैसँग केही गरेको पनि छैन, अनि मलाई यस्तो कुरा थाहा पनि छैन।
यसै कारण पनि हजुरहरूलाई एकदमै अर्ग्यानिक कलाकार भनिन्छ होइन, एकदम भित्रबाट निस्किएको।
हो, त्यो चाहिँ हो, त्यो हो।
किनभने हामी अब तुरन्तै रुन पनि सक्छौँ, तुरन्तै हाँस्न पनि सक्छौँ, हामीलाई गिल्सन सिल्सन चाहिँदैन है।
हजुर।
अब त्यो भित्र हुनुपर्छ कि मैले यो काम गर्दैछु, यसमा मैले यसरी गर्नुपर्छ भनेर चाहिँ त्यो भित्रबाट आफै आउँछ। आमा अब रुनु पर्यो, अब रुने सिन छ हजुरको कान्छीलाई थाहा छ। अनि त्यसो भनेपछि ल बा म गर्छु भनेर भन्यो, गरिहालिन्छ।
हजुर। र एकदमै धेरै धन्यवाद छ। र अब चाहिँ भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेको छौँ र हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शक वृन्दहरूलाई के भन्न चाहन्छु म भने हजुरहरूको मायाले, यहाँहरूको माया ममताले गर्दाखेरि आज हामी यहाँसम्म आएछौँ। हजुरहरू नभएदेखि हामी हुँदैनौँ। त्यसैले गर्दाखेरि हामीले तन मन धन ज्यान दिएर काम गरेका हुन्छौँ। त्यति सजिलो पनि छैन एक्टिङ गर्नलाई, धेरै गाह्रो नै छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरूले माया गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र अब तिज आउँदैछ, तिजको चाहिँ अग्रिम शुभकामना यहाँहरूलाई। त्यही हो। दसैँ तिहार सब अब बहिनीहरू इन्टरभ्यू लिन आउनु भएन, भाइहरू इन्टरभ्यू लिन आउनु भएन भने यसै मार्फत सम्पूर्ण साथीभाइलाईदेखि लिएर मेरो दर्शकवृन्दहरूलाई मेरो कोटी कोटी नमस्कार छ र राम्रोसँग मनाउनु होला। तिजको दसैँ तिहारको अग्रिम शुभकामना पनि छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आदरणीय कलाकार रमा थपलियाज्यू र आज उहाँसँगको केही कुराकानी हामीले लोकप्रिय टिभी मार्फत राख्ने जमर्को कसेको छौँ र यतिखेरसम्म तपाईँले हामीलाई यसरी हेरेर सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई अझै नजिकबाट चिन्ने हामीले मौका अनि अवसर पाएको छौँ र आगामी दिनहरूमा पनि यसरी नै थुप्रै कलाकारहरूसँगको कुराकानीहरूसहित उपस्थित हुने बाचाका साथ अबलाई भने चाहिँ म प्रस्तुता पुनम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।